Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Hi everyone, so welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I'm Akriti and you're currently watching News 24 Television. So हरेक टाइम हामीहरू प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो स्पोन्सर्सलाई thank गरेर गर्छौँ। सो आज पनि फर्स्टमा let me thank our sponsors. So हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy Beautiful by Nature, we're powered by Current Hot and Spicy Noodles. त्यस्तै गरी we're sponsored by Ayurvedic ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि सन्चो स्पर्श आनन्दको, बेलाभिटा थिङ्क बियोन्ड मिठा गिफ्ट बेलाभिटा र lastly Hardik IVF and Fertility Center, जहाँ सपनाहरू वास्तविक बन्छन्। सो हजुरहरूलाई थाहै छ ब्रान्ड वार्समा चाहिँ हामीहरू डिफ्रेन्ट लोकेसन्समा गएर विभिन्न क्वेसन्सहरू सोध्छौँ, स्पेसली गाउँ खाने कथाहरू अनि त्यस्तै रमाइलो रमाइलो अरू क्वेसन्सहरू पनि सोध्छौँ। तपाईँहरूले हाम्रो एपिसोड्सहरू हेर्नुभएको छ भने, फेसबुकमा हाम्रो भिडियोजहरू हेर्नुभएको छ भने तपाईँहरूलाई थाहै छ होला हामीहरू चाहिँ काठमाडौँको डिफ्रेन्ट लोकेसन्सहरू, फर इक्जाम्पल हामीहरू कहाँ कहाँ गयौँ सम्झ्यौँ है त। हामीहरू गइसकेका छौँ भक्तपुर, पाटन, त्यस्तै गरी कमल पोखरी अनि अरू पनि धेरै लोकेसन्सहरू। तर I am sure हामीले अझ पनि कति धेरै लोकेसन्सहरू चाहिँ कभर गरेका छैनौँ। त्यसैले हजुरहरूको सजेसन्सहरू छ भने यो लोकेसन चाहिँ गइदिनु न नेक्स्ट टाइम भन्ने त्यस्तो केही छ भने चाहिँ कमेन्ट गरिदिनु होला, सो that हामीहरू त्यो लोकेसनमा आएर नेक्स्ट टाइम सुट गर्छौँ। आजको लागि चाहिँ यो एपिसोडमा हामी कुन लोकेसन गयौँ हेरौँ है त। Hello everyone, so welcome to the brand new game segment of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. आज चाहिँ हामीहरू छौँ पशुपतितिर अनि आज पनि we are going to ask एकदम रमाइलो रमाइलो गाउँ खाने कथा to everyone around here. अनि जसले राइट एन्सर दिनुहुन्छ उहाँहरूको लागि हामीसँग छ सन्चो र अर्क्स फुड तर्फबाट gift hampers. So let's start. हामीसँग चाहिँ हुनुहुन्छ सावित्री र सुमित्रा। हजुरहरू चाहिँ साथी साथी, दुवैजना साथीहरू।
हजुर। हजुर।
कति भयो एकअर्कालाई चिन्नु भएको?
5-6 वर्ष।
5-6 वर्ष भइसक्यो। अनि एकदम मिल्ने बेस्ट फ्रेन्ड जस्तै साथी। अनि आज चाहिँ कसरी पशुपति दर्शन अनि दर्शन पनि गरिसक्नु भयो कि अझ बाँकी छ कि घुम्न सुम्न आउनुभएको?
घुम्न आएको।
यत्तिकै हामी घुम्न आएको।
रमाइलो गर्नु।
हजुर, रमाइलो।
तपाईँहरू कता बस्नुहुन्छ?
हामी यति जय बागेश्वरी।
ए जय बागेश्वरीमै बस्नुहुन्छ। ए म चाहिँ त्यहाँबाट अलिकति त्यहाँबाट नजिकै बस्छु अनि म पनि पशुपति आइरहेको हुन्छु कि। अनि नजिक नजिक कहाँ जाउँ भन्दाखेरि चाहिँ पशुपति will always be हुन्छ नि नम्बर 1 चोइस है। अनि हजुरहरूलाई कतिको गाउँ खाने कथा आउँछ त?
आउँदैन, हल्का हल्का।
हल्का हल्का मात्र?
सेम हो।
बच्चा बेलामा त सुन्नु नै भएको होला, एउटा भनिदिनु त याद छ भने।
त्यस्तो त याद छैन।
त्यस्तो त याद नै छैन।
याद नै छैन?
छैन।
म पहिला चाहिँ उहाँलाई एउटा क्वेसन सोध्छु अनि त्यो उहाँले भन्न सक्नु भएन भने चाहिँ हजुरमा पास हुन्छ है त। ओके, सो मेरो क्वेसन हो, आफू चाहिँ रुँदैन तर अरूलाई रुवाउँछ, के हो त?
प्याज।
ओके, हामीसँग चाहिँ है यति छिटै राइट एन्सर भन्नुभयो होइन, त्यसैले हाम्रो तर्फबाट उहाँको लागि गिफ्ट ह्याम्पर छ है त। सो हामीसँग छ अर्क्स फुडको कोदोको बिस्कुट, त्यस्तै गरी we have सन्चोको बाम अनि सन्चो पनि है त। सो यो चाहिँ हजुरको लागि gift, congratulations, Most welcome.
Thank you.
अब हजुरलाई है त क्वेसन मेरो, हजुरले त मेहेन्दी पनि लगाउनु भएको रहेछ, सो कहिले लगाउनु भएको मेहेन्दी चाहिँ?
हिजो अस्ति नै हो।
हिजो अस्ति नै हो। कस्तो एकदमै उहाँको मेहेन्दी चाहिँ एकदम रातो एकदम गाढा बसेछ है, भनेपछि तपाईँको बुढाले चाहिँ एकदमै माया गर्ने हुनुहुन्छ। औ लजाउनु भयो है।
होइन, यत्तिकै दिनमा अल्छी लागेर लगाएको।
ए अल्छी लगाएर, तर कस्तो राम्रो बसेको रहेछ मेहेन्दी होइन। तपाईँको साथीले चाहिँ गिफ्ट जित्नु भयो, अब तपाईँलाई चाहिँ कतिको भरोसा छ आफूमा गिफ्ट जित्छु कि भन्ने?
छैन मलाई त।
छैन? साँच्ची नै छैन? ल ट्राई गरौँ है त।
साँच्ची नै छैन।
सो हजुरको लागि चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन होइन, मेरो क्वेसन चाहिँ है, अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ किचनमा काम लाग्ने सामानको नाम के हो त त्यो?
अगाडि।
अगाडिबाट देशको नाम, तर त्यही कुरालाई उल्टो पारिदियो भने चाहिँ ऊ हुन्छ है। ऊ साथीले हेल्प गर्न लाग्नु भयो कि क्या हो, पाइँदैन है चिटिङ गर्न।
मलाई त आउँदैन, पास।
पासै हो? साँच्ची पास? तर thank you so much, उहाँले चाहिँ पास गर्नुभएको छ, उहाँले चाहिँ जित्नु भएको छ होइन। केही पनि छैन, कसैले जित्छ कसैले हार्छ। अब हाम्रो अडियन्सको लागि चाहिँ के छ त हजुरको मेसेज केही छ भने?
आउनु रमाइलो छ, पशुपति घुम्नु, रमाइलो गर्नु, त्यति नै हो।
हजुर
आउनु पशुपति घुम्नु, दिन कट्छ है, अल्छी लागेको बेला टाइम पास हुन्छ, त्यही हो।
ल मैले Okay, so thank you so much. ल हामीहरू बाई गरिदिउँ है त, bye, thank you everyone. So हाम्रो चाहिँ यहाँ ग्रुपै हुनुहुन्थ्यो होइन, ग्रुपबाट चाहिँ हाम्रो फर्स्ट कन्टेस्टेन्ट उहाँको क्वेसन चाहिँ उहाँले मिलाउन सक्नु भएन भने पास हुँदै जान्छ है त। सो हजुरलाई पहिला त सोध्छु हजुरको बारेमा, हजुरको नाम?
मेरो नाम रोहन बुढाथोकी।
रोहन बुढाथोकी। आज पशुपतिमा चाहिँ दर्शन घुमघाम ग्रुपैसँग आउनु भएको रहेछ, क्यामेरा बोकिराख्नु भएको थियो।
होइन होइन, हामी काम गर्ने नै हो।
ए काम गर्ने नै यतै हो? के काम गर्नुहुन्छ यता?
हामी यहीँ फोटोग्राफी गर्छौँ।
ए अनि कस्तो लाइक आज पनि खिच्नु भएको छ फोटोजहरू?
आज सधैँ प्रायः त्यही हुन्छ हामी।
सो सधैँ यहीँ हुनुहुन्छ भन्नुभयो होइन, अनि के के को चाहिँ फोटोजहरू खिच्नुहुन्छ, कस्तो कस्तो चाहिँ हजुरले फोटोजहरू चाहिँ खिचेर?
हामी पब्लिकको हजुर।
पब्लिकको? मेरो नि खिचिदिनु ल यसपछि, साँच्ची है, पक्का है, म पोस्ट सोच्दिनँ, एकदम क्यान्डिड है।
ए हुन्छ हुन्छ, हस् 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 हस्, ओके ओके ओके।
हजुरलाई चाहिँ कस्तो फोटोजहरू मनपर्छ? एकदम हुन्छ नि टक्क पिक्चर पर्फेक्ट खाले मनपर्छ कि जब क्यान्डिड फोटोजहरू लिन चाहिँ?
हामी चाहिँ अब पर्फेक्टै खिच्छौँ, त्यस्तो क्यान्डिड भन्दा क्यान्डिडै
पर्फेक्टै हो। ल ल म पनि पर्फेक्टै पोज दिइदिन्छु त्यस भए। अनि अब चाहिँ लागौँ गाउँ खाने कथातिर, किनभने आज चाहिँ हामी गाउँ खाने कथाहरू सोधिरहेछौँ। सो कतिको हजुरलाई गाउँ खाने कथाहरू चाहिँ आउँछ?
खासै त्यस्तो त आउँदैन, पहिला पहिला आउँथ्यो।
ओके ट्राई गरौँ है त।
हुन्छ।
मलाई एउटा सोधिदिनु न बरु, हेरौँ पहिला पहिलाको केही याद छ कि छैन।
मलाई त त्यस्तो यादै छैन।
ओके मै सोधिदिन्छु है त उहाँलाई। सो मेरो क्वेसन हो होइन, अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट त्यही कुरा भन्दाखेरि चाहिँ किचनमा काम लाग्ने सामान हुन्छ एउटा, सो के हो त?
अगाडिबाट भन्दा अँ
अगाडिबाट देशको नाम, पछाडिबाट चाहिँ अब हाम्रो किचनमा युज हुने कुरा हो। त्यहाँ है डिस्कस गर्न नपाए अहिले तपाईँहरूलाई आउँछ त्यो क्वेसन।
अहिले कठिन है। अगाडिबाट भन्दा किचनको नाम है कि देशको नाम?
अगाडिबाट भन्दा देशको नाम, पछाडिबाट भन्दाखेरि किचनमा काम लाग्ने एउटा सामानको नाम।
ओ, मलाई थाहा भएन त्यो त।
पास हो?
पास।
साँच्ची पास?
साँच्चै।
ओके उहाँले चाहिँ पास भन्नुभएको छ होइन। अब म जान्छु उहाँको साथीहरूतिर है। कस्तो राम्रो यहाँ बस्ने ठाउँ पनि रहेछ। अनि हजुरको नाम?
मेरो नाम सुजन अधिकारी।
सुजन अधिकारी। सो हजुर पनि हजुरको साथी जस्तो यता पिक्चर्सहरू खिच्नुहुन्छ?
Same same.
ए अनि कस्तो कस्तो पिक्चर्सहरू खिच्न मन लाग्छ हजुरलाई चाहिँ?
म त भर्खर बिगिनर हो, सिकिरहेको
ए हो, भर्खर बिगिनर। अनि त्यसपछि हजुरलाई चाहिँ कसरी फोटोग्राफीतर्फ इन्ट्रेस्ट हुन्छ नि, कसरी जाग्यो त? साथी साथी फोटोग्राफर्स भएर कि दाइले गरेर?
हो। दाइले गर्दा अब।
रमाइलो हुन्छ?
ठिकै, टाइम पास।
अहिलेसम्म चाहिँ हजुरले खिच्नु भएको मध्ये हुन्छ नि, यो चाहिँ मलाई ओहो मैले यस्तो दामी खिचेँ भन्ने चाहिँ कस्तो कुनै फोटो त्यस्तो भएको छ?
छैन नि, अब सब इक्वल, सब उस्तै हो।
अझ सबै इक्वल हो? यस्तो हुनु पर्यो है, आफ्नो ट्यालेन्ट हुन्छ नि, एउटा मात्र होइन, मास्टर पिस होइन, मैले त जे खिचेँ सबै खतरा भन्ने सोच रहेछ उहाँको। सो तपाईँलाई चाहिँ मैले हजुरको साथीलाई जे क्वेसन सोधेको थिएँ नि त्यही नै यता लिएर आउँछु होइन। एन्सर आइसक्यो कि क्या हो?
एन्सर सोच्नुपर्छ अब।
ओके म फेरि एकचोटि क्वेसन चाहिँ रिपिट गरिदिन्छु है त। सो क्वेसन चाहिँ हो, अगाडिबाट एक चान्स मात्र है, अगाडिबाट देशको नाम, पछाडिबाट चाहिँ किचनमा युज हुने सामानको नाम।
चान्स पाउँछ कि एक चान्स मात्रै हो?
यहाँ यति धेरैजनाले सोचिराख्नु भएको छ जस्तो छ है।
म्याक्सिमम् युज हुने भनेको अब कराई हो, कराई होला नि।
अनि कराई, अनि त्यसको लाइक अर्को एन्सर?
एउटा मात्रै भएन, उल्टोबाट इराक।
ओके हामीसँग चाहिँ हाम्रो, म त आउँदैन सोचिराखेको थिएँ होइन, तर उहाँले चाहिँ मिलाउनु भयो है। हाम्रो तर्फबाट चाहिँ हजुरलाई दुईवटा ब्रान्ड्स, एउटा चाहिँ अर्क्स फुड अनि अर्को चाहिँ सन्चोको तर्फबाट चाहिँ सानो गिफ्ट ह्याम्पर छ है त। So congratulations, thank you for participating.
हस्, thank you so much. Thank you, thank you.
So हामीसँग चाहिँ यस्तो राम्री राम्री बहिनीहरू होइन, कस्तो देख्ने बित्तिकै टाढाबाट नै म कस्तो राम्री राम्री बहिनीहरू, उहाँहरूलाई चाहिँ टिभीमा देखाउनै पर्छ भनेर होइन। सो लजाइ पनि राख्नु भएको छ, हाँसी पनि राख्नु भएको छ। सो आज कसरी तपाईँहरू चाहिँ दिदी बहिनी कि साथीहरू कि?
दिदी बहिनी।
दिदी बहिनी नै हो। को दिदी हो? हजुर दिदी। कति क्युटिजहरू सानै सानै हुनुहुँदो रहेछ होइन। अनि आज पशुपति चाहिँ कसरी आउने प्लान भयो त?
मतलब त्यस्तो केही थिएन, यत्तिकै घुम्नको लागि।
सो आज खाली दिन थियो, सो कता कता जाउँ भनेर। कता बस्नुहुन्छ हजुरहरू?
कलेज बिदा थियो उता।
म किर्तिपुर, ऊ चाहिँ यहाँ कोटेश्वर।
ए किर्तिपुर र कोटेश्वर कजिन सिस्टर्स हो। ओके, सो किर्तिपुरबाट यहाँसम्म आउनुभएको रहेछ होइन। कस्तो बित्यो त आज हजुरको दिन?
राम्रो।
राम्रो भइरहेछ।
एकदम राम्रो।
अनि म के सोध्न चाहन्छु भन्दाखेरि होइन, कस्तो राम्रो मेकअप पनि गर्नुभएको रहेछ। I love हजुरहरूको I shadow look छ नि, त्यो हुन्छ नि एकदमै। अनि कताबाट चाहिँ हजुरहरूले लाइक मेकअप गर्न चाहिँ सिक्नुभयो कि आफै हुन्छ नि एक्सपेरिमेन्ट आफै नै हो?
आफै हो।
तर कस्तो राम्रो एकदमै हुन्छ नि, टल टल टल्किरहेछ। अनि हजुर यस्तो राम्रो ड्रेस्ड अप भएर आउनुभएको छ नि त, सो कतिको टिकटक फोटोजहरू चाहिँ खिच्नुभयो, बनाउनु भयो टिकटक? के गीतमा बनाउनु भयो?
फोटो बनाएको। के अरे तिमीलाई
त्यो मुही खाइदिउँला गालीमा।
ओ कस्तो रमाइलो। अहिले झन् यस्तो धेरै ट्रेन्डिङ गीतहरू चलिरहेको छ नि त, झन् रमाइलो है यस्तो बनाउँदाखेरि चाहिँ, स्पेसली बिदाको दिन त अब केही काम हुँदैन अनि बनाउनु परिहाल्यो। सो अब चाहिँ हामीहरू हाम्रो गेमको हुन्छ नि यो सोको मेन गेम सेगमेन्टतिर लागौँ होइन। कतिको गाउँ खाने कथाहरू आउँछ त हजुरलाई?
खासै त आउँदैन।
ट्राई गरौँ है त।
ट्राई।
ट्राई गर्नुभयो भने हजुरहरूलाई हामीहरू एउटा सानो गिफ्ट ह्याम्पर दिन्छ है त। सो मेरो क्वेसन चाहिँ हो होइन, अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ फलफुलको नाम हुन्छ, के होला त त्यो?
अगाडिबाट भन्दा देशको नाम, पछाडिबाट
पछाडिबाट भन्दा फलफुलको नाम
के थियो रोक्नु है,
आउँछ कि क्या हो?
रोक्नु। देशको फलफुलको ए भगवान्,
थाहै भएन।
पास हजुर चाहिँ?
म त पास।
उहाँले चाहिँ पास भन्नुभएको छ।
देशको फलफुलको होइन,
हजुर
खै थाहा भएन,
पासै हो हजुर पनि। ठिकै छ होइन, पास गर्नुभयो तर thank you है।
तर सुनेको चाहिँ थिएँ।
सुनेको सुनेको जस्तो लाग्छ, त्यस्तै हुन्छ। तर जिल्लाको चाहिँ के हो भन्दिनँ त हाम्रो अडियन्सलाई अर्को पालि।
त्यो मतलब यता पछाडिबाट भन्दा नि एउटै, अगाडिबाट भन्दा पाल्पा। अनि
ए ओके, म चाहिँ नेक्स्ट क्वेसन यो अरूलाई सोध्छु है। Thank you for that question. तर thank you so much होइन, भेट भयो एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, कति हँसिलो हुनुहुँदो रहेछ। सो टेक केयर है, thank you so much. के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
सबैले हेरिदिनु उहाँहरूको हुन्छ नि त्यस्तै। Thank you.
Thank you, thank you, तपाईँहरूलाई धेरै धेरै thank you.
Thank you.
हस् त, बाई बाई। भर्खरै हामीले चाहिँ सकायौँ होइन दुईजना बहिनीहरूको। यहाँ चाहिँ मैले नयाँ दुईजना बहिनीहरूसँग भेटेँ होइन। So hi,
Hi.
Hi, hello.
हजुरहरूको नाम?
ऋतु बुढाथोकी।
हजुरको?
उमा विश्वकर्मा।
हामी अलिकति यता सरौँ न, ठ्याक्क हामीहरू बाटोको बिचमा भएछ। सो ऋतु र उमा भन्नुभएको है।
हजुर।
सो हजुरहरू चाहिँ पशुपति आज घुम्न साथीहरू हो कि दिदीबहिनी हो कि?
साथी हो। हजुर हजुर।
साथीहरू नै हो। अनि कता नजिकै बस्नुहुन्छ?
हजुर, बानेश्वर।
यता नजिकै बस्नुहुन्छ? ए अहिले वाक आउनु भएको कि क्या हो? यतिकै हुन्छ नि आरती हेर्न आएको।
आरती हेर्न आएको। हजुर।
कति बज्यो अहिले? आरती त 7 बजे हुन्छ जस्तो लागेको थियो।
ठाउँ प्याक हुन्छ नि त।
उहाँहरू चाहिँ म दिउँसै बुक गर्छु भनेर होइन अहिलेदेखि आरतीको लागि रेडी भएर आउनुभएको रहेछ। तर I think this is the perfect time आउनको लागि, किनभने अब 4-5 बजेदेखि होइन यसो डुल्यो घुम्यो होइन, त्यो सबै गरिसकेपछि आरतीको लागि पर्फेक्ट टाइम हुन्छ। हजुरले भन्नुभएको जस्तै अगाडि बस्न पाइन्छ होला।
हजुर। त्यही भएरै हो।
सो हजुरहरू चाहिँ कतिको आरती हेर्न आइराख्नुहुन्छ?
आइरहेको छौँ धेरै जस्तो। ऊ
अनि
मेरो चाहिँ फर्स्ट टाइम।
चाहिँ आज फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो, are you excited?
एकदम।
है कति सुनिएको होला नि साथीबाट यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर होइन। सो के के सुनाउनु भएको छ त साथीले आरतीको बारेमा
रमाइलो हुन्छ, पिसफुल हुन्छ भनेर।
है? Like you feel like you're somewhere else, के यतै छु तर अर्कै ठाउँमा पुगे जस्तो हुन्छ नि, त्यो एकदमै रमाइलो हुन्छ।
हजुर।
I'm sure you gonna एकदम लभ it होइन। अनि तपाईँहरूलाई म अर्को कुरा के सोध्न चाहन्छु भन्दाखेरि अब हजुरहरू अहिले पढिराख्नु भएको छ कि के गरिराख्नु भएको छ?
पढिरह हो।
पढिराख्नु भएको छ?
हजुर।
के पढिराख्नु भएको छ?
ब्याचलर।
ब्याचलर्स के सब्जेक्ट्समा?
Psychology.
Psychology. Oh my god, psychology. यस्तो एउटा बिलिफ हुन्छ कि होइन, एउटा बिलिफ हुँदो रहेछ कि मेरो साथीहरू पनि साइकोलोजी पढ्ने हुनुहुन्छ होइन। अनि साइकोलोजी पढेको भनेर सुन्ने बित्तिकै मान्छेहरूले सोध्दो रहेछ नि त, ल हेर त मलाई कस्तो फिल भइरहेको छ भनेर त्यस्तो सोध्ने धेरै हुन्छन् होला है।
हजुर हजुर।
अनि हजुरहरू के जवाफ दिनुहुन्छ त उनीहरूलाई?
कहाँ थाहा हुन्छ, अहिले त म फर्स्ट इयर नै हो।
त्यही त, एक्ज्याक्टली थाहा हुँदैन नि त।
थाहा हुँदैन, त्यो त पढ्दैनौँ नि त हामी त सुरुमै, पछि पछि पो हो, त्यो त मास्टर नै सक्नु पर्यो त्यसको लागि त।
हो, यसरी चाहिँ एन्सर दिनु पर्यो है त।
हजुर।
अब चाहिँ म हजुरहरूलाई हाम्रो गेम सेगमेन्टको क्वेसन सोध्छु है त। सो आज मैले कतिजनालाई सोधेछ कि कसैले मिलाउनु भयो कसैले मिलाउनु भएन है। सो मेरो क्वेसन हो, अगाडिबाट चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ किचनमा काम लाग्ने एउटा कुराको नाम के होला?
डम थियो।
अगाडिबाट देशको नाम, पछाडि चाहिँ किचनको। अगाडि देश, पछाडि किचन, के भनौँ,
ऋतु उमा, उमा ऋतु।
मेरो दिमाग नै काम गर्दैन।
स्पेसली एन्सर आउँदा पनि होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्यामेरा अगाडि हुन्छ अनि त्यसपछि अब बुझिहाल्नुहुन्छ साइकोलोजी पढ्नु भएको।
हो हजुर। देशको नाम
कस्तो त्यो
टाइम के भयो हाम्रो, सकिन लाग्यो कि?
खोइ मलाई त थाहा छैन, मेरो दिमाग प्रोसेस नै
पास।
कस्तो त्यो सामान, किचनको सामानहरूको कि त्यस्तै भन्न खोजेको कि?
गर्दैन।
त्यस्तै किचनको सामान हो जे होस्।
के भन्ने?
पास।
पास।
दुवैजनाले पास भन्नुभएको छ होइन। तर thank you so much for participating, एकदमै मजा आयो हजुरसँग।
एन्सर चाहिँ के हो नि?
एन्सर चाहिँ अहिले भन्यो भने फेरि हामीले अरूलाई सोध्न पाइँदैन। सो हामीसँग हाम्रो, ओहो हेलो दाई, के छ हालखबर?
हेलो हेलो, ठिक छ हजुर।
एकदम हँसिलो हुनुहुँदो रहेछ, ठ्याक्कै यहाँ उभिराख्नु भएको रहेछ। अनि आज कसरी पशुपति घुम्न आउनुभएको?
पशुपति घुम्न आएको
एक्लै घुम्न आउनुभएको?
एक्लै एक्लै।
एक्लै नै घुम्नु भयो।
एक्लै।
कतिको मजा आउँछ दाइ एक्लै घुमघाम गर्न चाहिँ?
अलि मजा मजा नै आउँछ, ठिक ठिकै हो, राम्रो।
ए हो। सो कताबाट आउनुभएको हजुर?
पाँचथरदेखि
पाँच थरदेखि? आमामामा, बाइक चलाएर आउनुभएको?
बाइक चलाएर।
वाह, दाईलाई चाहिँ मान्नुपर्छ है। आज मेरो होइन यस्तो रमाइलो लाग्छ मलाई यो सो गर्दाखेरि, किनभने म यस्तो ठाउँ ठाउँ पुग्छु अनि ठाउँ ठाउँ। कस्तो छ त दाई पाँच थरको बारेमा अलिकति भनिदिनु न मलाई।
पाँचथर एकदमै राम्रो छ ठाउँ, प्राकृतिक हिसाबले पनि अत्यन्तै राम्रो ठाउँ हो।
हजुर,
प्राकृतिक सुन्दरता र भौगोलिक हिसाबले पनि निकै राम्रो ठाउँको रूपमा लिन सकिन्छ।
त्यहाँबाट आज ए त्यहाँबाट यता आउनुभएको छ।
त्यो ठाउँबाट अब यहाँ चाहिँ उपत्यका प्रस्थान गर्न आइयो।
हजुर, यहाँ चाहिँ दर्शन यसो रमाइलो कस्तो लागिरहेछ त दाई अहिले यता?
अनि सँगसँगै एकदमै रमाइलो चाहिँ यहाँनिर सबै धेरै नेपालीहरूको साह्रै धेरै यहाँनिर केन्द्रित, अनि चाहिँ हिँड्ने डुल्ने घुम्ने अत्यन्तै धेरै यहाँनिर मान्छे देख्दाखेरि त साह्रै धेरै मजा लाग्दो रहेछ क्या।
मलाई चाहिँ दाईको कुरा सुनेर एकदमै म पनि इन्सपायर भएँ होइन, एक्लै एक्लै पनि घुम्न जानुपर्छ होइन, सधैँ हुन्छ नि अलिकति खाली समय भयो भने चाहिँ।
हो, एक्लै आनन्द लिने हो।
हो हो है दाई त्यो चाहिँ। अनि दाई हजुरलाई कतिको गाउँ खाने, मैले त दाईको नामै सोध्न बिर्सेछु दाई, हजुरको नाम?
गजेन्द्र तुम्बापो हो मेरो।
ओहो, नाम पनि दाईको त गजेन्द्र, नाममै वजन छ कि दाईको चाहिँ है। अनि दाई अब चाहिँ हामीहरू आज क्वेसन्सहरू सोधिरहेको छ गाउँ खाने कथाहरू, हजुरलाई पनि एउटा सोध्छु है त, राइट एन्सर मिलाउनु भयो भने चाहिँ एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। सो हाम्रो
धेरै त आउँदैन, अब प्राय गाउँ खाने कथा अलिअलि सुन्न चाहिँ सुन्या हो है।
यो रमाइलो खाले हो त्यस भए, यो अलिक गाउँ खाने भन्दा पनि मजा खाले हो है।
हुन्छ, सोध्नु
मैले अघि त्यहाँ बहिनीहरूलाई पनि सोधेको थिएँ। सो हजुरलाई चाहिँ होइन, अगाडिबाट भन्दा चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ किचनमा युज हुने एउटा सामानको नाम के होला त?
त्यस्तो पनि हुन्छ र।
त्यस्तो पनि हुन्छ र?
अगाडिबाट के अरे
अगाडिबाट देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ
देशको नामहरूलाई सम्झिनु पर्यो नि त।
सम्झिदिनु त दाइ, पछाडिबाट चाहिँ किचनमा काम लाग्ने एउटा सामान। ल
मैले देशको नाम भन्नु पर्यो कि किचनको नाम?
त्यो शब्द नै त्यस्तो हुन्छ दाइ, हजुरले उल्ट्याइदिनु भयो भने त्यो आफै बनिहाल्छ कि।
किचन कराई इराक हो।
ल दाइ त ओ my God, correct answer भन्नुभयो। सो हाम्रो गिफ्ट छ दाइको लागि एउटा होइन, दाइको लागि चाहिँ हाम्रो तर्फबाट यो अर्क्स फुडको एउटा कोदोको बिस्कुट अनि सँगसँगै सन्चोको बाम र यो सन्चो छ है त दाइ।
ल हस्, thank you है।
धेरै धेरै धन्यवाद गजेन्द्र दाई, एकदम खुसी लाग्यो भेटेर, कुनै दिन पाँचथर आउन मिलोस् होइन।
ल
धन्यवाद, रमाइलो गर्नु अब चाहिँ।
ल घुम्न आउनुहोस् है, हामी स्वागत गर्नलाई आतुर छौँ है।
हुन्छ, हस् दाइ, हस्, धन्यवाद, bye.
ल हस्, ल हस्।
Welcome back after this short commercial break. I am Akriti and you're currently watching News 24 Television. So कार्यक्रमलाई अगाडि बढाउनु अघि चाहिँ फेरि पनि हाम्रो स्पोन्सर्सहरूलाई एकचोटि thank गर्न चाहन्छु म। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, we are powered by Current Noodles, त्यस्तै गरी स्पोन्सर्ड बाई आयुर्वेदिक ओखती साबुन, सन्चो, Bellavita and lastly Hardik IVF and fertility centre. So भर्खरै मैले कतिवटा ब्रान्ड्सहरूको नाम लिएँ होइन, यो ब्रान्ड्सहरूको बारेमा त तपाईँहरूले सुन्नु नै भएको छ होला। अनि हाम्रो ब्रान्ड वार्समा चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि गेम सेगमेन्ट त हेरि नै हाल्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूको पनि कुरा गरिरहेको हुन्छौँ। यो चाहिँ हाम्रो स्पोन्सर्स ब्रान्ड्सहरू भइहाल्यो, तर हजुरहरूको पनि हुन्छ नि, मेरो यो ब्रान्ड चाहिँ फेभरेट हो, त्यो ब्रान्ड चाहिँ फेभरेट हो, यो ब्रान्डको यो प्रडक्ट चाहिँ मलाई एकदमै मनपर्छ, त्यस्तो कुनै सजेसन्सहरू छ भने चाहिँ हामीलाई कमेन्टमा पक्का पनि दिनुहोला, सो that हामीहरूले पनि त्यो प्रडक्ट ट्राई गर्न सकौँ अनि यहाँ आएर हजुरहरूलाई रिभ्यू पनि दिन सक्यौँ। आज पनि हामीहरूले एउटा यस्तो प्रडक्टको रिभ्यू गरेको छौँ जुन चाहिँ तपाईँहरूलाई पक्का नै मनपर्छ होला। सो लागौँ त्यही प्रडक्टको रिभ्यूतर्फ। तपाईँहरूलाई पनि यो जाडोको मौसममा रुगा लाग्ने, खोकी लाग्ने, टाउको दुख्ने त्यस्तो सबै समस्याहरू परिरहेको छ भने आजको प्रडक्ट रिभ्यू सेगमेन्टमा चाहिँ मैले एउटा यस्तो प्रडक्ट ल्याएको छु जसले चाहिँ तपाईँहरूलाई यो सबै समस्याहरूबाट छुटकारा दिलाउनेछ। सो हामीसँग छ सन्चोको बाम। तपाईँहरूले हेर्न सक्नुहुन्छ प्याकेजिङ चाहिँ यो ब्लू कलरमा, यो ग्रिन कलरको उहाँहरूको लोगोसँग एकदमै मजाको ट्यागलाइनसँगै फिल the relief भन्ने ट्यागलाइन मजाले बाममा प्याकेजिङ गरिएको छ है। अब चाहिँ म एकचोटि प्याकेजिङ खोल्छु पनि, तर त्योभन्दा अगाडि चाहिँ यो कति ग्रामको छ कुरा गरौँ है। यो चाहिँ 10 ग्रामको मात्र रहेछ होइन। सो म खोल्दैछु। सो प्रडक्ट चाहिँ यस्तो बट्टामा आउने भएको भएर एकदमै सजिलो होइन खोल्न ओर्न पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ युज गरेको छैन अनि मलाई चाहिँ युज गर्न पनि मन लागिसक्यो। फर्स्टमा त यसको स्मेलकै कुरा गरौँ। सो यो चाहिँ सबै एसेन्सियल ओइल्सहरू हर्बल इन्ग्रिडियन्ट्सबाट युज बनेको हो, प्रड्युस भएको। त्यसैले एकचोटि मैले यो चलाउँछु पनि है, कस्तो छ भनेर चेक गर्नको लागि। यसको कन्सिस्टेन्सी चाहिँ ठ्याक्क हेर्न सक्नुहुन्छ होइन, यस्तो बाम फर्ममा छ, तर मैले युज गरिसकेपछि चाहिँ यसरी आफ्नो हातमा लिइसकेपछि चाहिँ ठ्याक्क ओइल जस्तो वेमा हुन्छ नि, त्यसरी आउने रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँको घरमा चाहिँ स्पेसली धेरैजनालाई चाहिँ बच्चाहरू घरमा हुन्छ अनि त्यस्तो बेला चाहिँ कतिजनाले चाहिँ त्यो सन्चो नै युज गर्ने सोचिराख्नु भएको हुन्छ, तर त्योभन्दा त्यसको माइल्ड फर्म चाहिँ यो युज गर्दाखेरि अझ बच्चाहरूलाई चाहिँ त्यस्तो स्ट्रङ भन्दा यस्तो माइल्ड खाले बाम युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। सो मैले भर्खर चाहिँ यो प्रडक्टलाई आफ्नो ह्यान्ड्समा पनि लाएर स्मेल गर्न खोजेँ होइन, अनि स्मेल गर्दाखेरि नै कस्तो त्यो इन्स्ट्यान्ट रिलिफवाला फिल आयो मलाई चाहिँ। सँगसँगै अब चाहिँ कुरा गरौँ इन्ग्रिडियन्ट्सहरूको, के के छ यो सन्चोको बाममा। सो तपाईँहरूले प्याकेजिङमै, मलाई चाहिँ यस्तो प्रडक्ट्सहरू जसको चाहिँ प्याकेजिङमा एकदमै मजासँग सबै कुराहरू लेखिदिएको हुन्छ तिनीहरू एकदमै राम्रो लाग्छ। सो यो यसको प्याकेजमै इन्ग्रिडियन्ट्सहरू पनि लेख्नु भएको छ। सो इन्ग्रिडियन्ट्सहरू चाहिँ एकदम आयुर्वेदिक, सो लेमन ग्रास ओइल अनि त्यस्तै गरी सिनेमन ओइल अनि मिन्ट ओइल, तिनीहरू सबै युज गरेर चाहिँ यो बनेको छ भनेपछि तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ यस्तो आयुर्वेदिक इन्ग्रिडियन्ट्सहरूको चाहिँ एकदम स्पेसल फाइदाहरू हुन्छ अनि यो बाममा चाहिँ त्यो सबै फाइदाहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसैले यो जाडोको मौसममा चाहिँ केही पनि समस्या छ भने, मसल पेन अर रुगा लागेको छ, खोकी लागेको छ, केही छ भने चाहिँ मेक स्योर तपाईँहरू यो बाम युज गर्नु। I promise you that you won't regret अनि तपाईँहरूलाई एकदमै छिटो रिलिफ मिल्नेछ। As Sancho says, feel the relief. प्रडक्टको बारेमा त हेर्नु भइ नै हाल्यो, अब सोचिराख्नु भएको छ होला यो प्रडक्टले के गर्छ, कस्तो गर्छ अनि अरू पनि के के कुराहरू छ यो प्रडक्टको भन्ने अझ पनि क्वेसन्सहरू छ भने चाहिँ, जब कि मैले धेरै कुराहरू चाहिँ एन्सर गरिसकेँ, त्यस्तो अझ पनि क्वेसन्सहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ कमेन्टलाई मजासँग हेर्छौँ अनि त्यसपछि अर्को एपिसोडमा इफ हामीले यो एपिसोडमा गर्न सकेका रहेनछौँ भने एन्सर पक्कै पनि कि त कमेन्ट कि त यही हाम्रो ब्रान्ड वार्समा हामी एन्सर पक्कै पनि गर्न सक्छौँ। अब चाहिँ हामी हाम्रो प्रोग्रामको एन्डतिर आइसकेको छौँ, त्यसैले म आकृति यहाँहरूबाट बिदा लिन चाहन्छु। अर्को पालि यही टाइममा यही एपिसोड, यस्तै एपिसोडका साथ म फिर्ता आउने नै छु। Bye bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.